रातो मच्छिन्द्रनाथ रथ जात्राको अन्तिम दिन आइतबार ललितपुरको जावलाखेलमा ऐतिहासिक भोटो देखाइएको छ। भोटो जात्रामा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली लगायत उच्च पदस्थ अधिकारीहरूको सहभागिता थियो। मल्लकालीन समयदेखि नै प्रचलित भोटो जात्रा रातो मच्छिन्द्रनाथको रथ जात्राको अन्तिम दिन देखाउने गरिन्छ। जात्रामा गुठी संस्थानका प्रमुखले मणिजडित भोटो देखाउनु भएको थियो। कपडाको थैलीमा सुरक्षित राखिएको भोटोलाई कसैले दावी नगरेपछि फेरि सिल गरेर राख्ने गरिन्छ। भोटो जात्राबारे प्रचलित किंवदन्ती अनुसार नागराज कर्कट रानीको अचानक आँखा दुख्दा एकजना ज्यापु समुदायका मानिसले बाख्राको चिप्रा फुसिदिएको देखेपछि नागराजाले उनैलाई रानीको आँखा देखाएको र निको भएपछि खुसी भएर नागराजाले भोटो उपहार दिएको मान्यता छ। त्यही भोटो ख्याकले चोरी रातो मच्छिन्द्रनाथको जात्रामा हेर्ने भनी गएको र जात्रा स्थलमै ख्याक र ज्यापुको झगडा भएपछि झगडा मिलाउने क्रममा मच्छिन्द्रनाथले प्रमाण लिएर आउन भनेको र उक्त मानिसले प्रमाण ल्याउन नसक्दा प्रमुख साक्षी राखेर भोटो कसको हो लिन आऊ भनी भोटो देखाउने प्रचलन कायम भएको ललितपुर महानगरका प्रमुख चिरीबाबु महर्जनले जानकारी दिनुभयो।
भोटो जात्रा भनेको चाहिँ अब यो जुन एउटा बहुमूल्य भोटो छ, त्यो भोटो यहाँ चाहिँ मतलब यो प्रदर्शन गर्नको खास कारण चाहिँ यो भोटो कसको हो भनेर जनता जनार्दनलाई देखाएको र जसले आफ्नो प्रमाण देखाउन सक्छ उसले लिन आउनु भनेर चाहिँ देखाएको हो।
भोटो जात्रा अवलोकन गराउन ललितपुरकी जीवित देवी कुमारीलाई जावलाखेल स्थित पार्टीमा ल्याएर राखिएको थियो। ललितपुरका 17औं शताब्दीका राजा सिद्धिनरसिंह मल्लको ऐतिहासिक खड्कालाई पनि राजकीय सम्मानका साथ समारोह स्थलमा ल्याइएको थियो। भोटो जात्राको दिन बिहानैदेखि जावलाखेलमा बत्ती बाल्ने, स्तोत्र पाठ पूजा गर्ने श्रद्धालु भक्तजनहरूको भिड लागेको थियो। भोटो देखाइसकेपछि मच्छिन्द्रनाथको रथलाई बाजागाजा साथ जात्रा गर्दै बुङमतीतर्फ रथ तानेर लग्ने चलन छ। मच्छिन्द्रनाथको 12 वर्षे जात्राको सिलसिलामा बुङमतीबाट रथयात्रा सुरु भएको थियो।
मच्छिन्द्रनाथको विभिन्न पर्वहरू चाहिँ सञ्चालन गर्ने यी कामहरू चाहिँ विगत 6 महिना अगाडिदेखि सुरुवात गरेर आज चाहिँ करिब करिब चाहिँ यो मच्छिन्द्रनाथको जात्रा यस वर्षको चाहिँ 75 सालको जात्रा सम्पन्न भएको छ।
सहकाल र वर्षाका देवता मानिने रातो मच्छिन्द्रनाथलाई ललितपुरको बुङमतीमा राखिने परम्परा छ भने हरेक 12 वर्षमा यहाँ पनि रातो मच्छिन्द्रनाथको भोटो देखाउने जात्राको आयोजना गरिन्छ। करिब 1400 वर्ष पहिले राजा नरेन्द्र देवका पालामा मुलुकमा लामो खडेरी परेको तथा भोकमरी र महामारीबाट जनता अकालमा मरेपछि त्यसलाई रोक्न काठमाडौँ, ललितपुर र भक्तपुरका तान्त्रिकले भारतको कामरूप कामाक्षबाट मच्छिन्द्रनाथलाई नेपाल भित्र आएको बताइन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सन्तोष बिके थापाका साथ वीरेन्द्र जैरू, जावलाखेल, ललितपुर।